कहिलेकाहीँ यस्तो लाग्छ नि, इतिहासले आफैलाई दोहोर्याइरहेको छ। मानौ हामी एउटै कथाको अलि फरक फरक संस्करण बारम्बार बाँचिरहेका छौँ। यो धेरैले महसुस गर्ने कुरा हो, तर के यसको पछाडि कुनै गहिरो व्यवस्थित कारण हुन सक्छ? आज हामी यही अवधारणाको भित्री तहमा पस्दैछौँ र स्रोत सामग्रीको आधारमा इतिहासको एउटा अनौठो ढाँचालाई बुझ्ने प्रयास गर्नेछौँ।
आजको हाम्रो यात्रा कस्तो हुनेछ भने सुरुमा हामी इतिहासको यो घुमौरो अर्थात् सर्पिल गतिको बारेमा कुरा गर्नेछौँ। त्यसपछि यी समानान्तर घटनाहरू किन हुन्छन् त्यसको कारण खोतल्नेछौँ। अनि हरेक पुनरावृत्ति किन अलिकति फरक हुन्छ भन्ने पनि बुझ्नेछौँ। र अन्त्यमा हामी इतिहासको एउटा तीन चरणको ढाँचा र यी सबैलाई डोर्याउने समग्र ईश्वरीय योजनाबारे पनि चर्चा गर्नेछौँ। ल, अब हाम्रो पहिलो खण्ड सुरु गरौँ। हामी सबैले सुनेकै कुरा हो, हिस्ट्री रिपिट्स इटसेल्फ, अर्थात् इतिहास दोहोरिन्छ। तर आज हामी यो सामान्य भनाइलाई एउटा विशेष धार्मिक दृष्टिकोणबाट हेर्दैछौँ, जसले यसलाई एउटा बिल्कुलै नयाँ अर्थ दिन्छ।
यो प्रश्न आफैमा निकै रोचक छ, होइन र? ठूला ठूला इतिहासकारहरू र दार्शनिकहरूले पनि समय समयमा विभिन्न युगहरूमा उस्तै उस्तै घटना र ढाँचाहरू देखेका छन्। तर के यो केवल एउटा संयोग मात्र हो वा यसको पछाडि कुनै ठूलो शक्तिले काम गरिरहेको छ?
हो, इतिहासमा ढाँचाहरू छन् भनेर देख्नु एउटा कुरा हो, तर ती किन छन् भनेर बुझ्नु चाहिँ बिल्कुलै अर्को कुरा हो। धेरैले यो सर्पिल गतिलाई स्वीकार त गर्छन्, तर यसको कारण के हो भन्नेमा अक्सर मौन रहन्छन्। हाम्रो स्रोत सामग्रीले भने यसको लागि एउटा निश्चित ईश्वरीय कारण प्रस्तुत गर्छ, जसलाई हामी अब खोतल्न जाँदैछौँ।
आजको हाम्रो छलफलको मुख्य अवधारणा यही हो, समानान्तर ईश्वरीय काल। यो अलिकति प्राविधिक सुनिएला, तर यसको अर्थ के हो भने इतिहासका घटनाहरू केवल त्यसै दोहोरिँदैनन्, बरु ईश्वरको एउटा निश्चित योजना अनुसार उद्देश्यपूर्ण रूपमा दोहोरिन्छन्। हरेक नयाँ युगले पुरानो युगको झल्को दिन्छ, तर त्यसको आकार, प्रभाव र स्तर भने फरक हुन्छ।
ल, अब अर्को खण्डमा जाउँ। अब प्रश्न उठ्छ, आखिर कुन शक्तिले इतिहासलाई यसरी समानान्तर मार्गमा डोर्याउँछ त? यो दोहोरिने चक्रको पछाडिको मुख्य इन्जिन के हो? आउनुहोस् पत्ता लगाउँ।
स्रोतका अनुसार यी सबै समानान्तरहरूको पछाडि पुनर्स्थापनाको ईश्वरीय योजना भन्ने एउटा शक्तिले काम गरिरहेको छ। यो एउटा यस्तो निरन्तर प्रक्रिया हो जसले मानव इतिहासलाई एउटा निश्चित अन्तिम गन्तव्यतर्फ डोर्याइरहेको छ। र यही प्रक्रियाकै कारणले गर्दा हामी इतिहासमा उस्तै उस्तै देखिने घटनाहरू बारम्बार भएको देख्छौँ।
त्यसो भए यो पुनर्स्थापनाको प्रक्रिया चल्छ कसरी त? हेर्नुहोस्, यो एउटा चार चरणको चक्र हो। पहिलो, कुनै एक महत्त्वपूर्ण व्यक्ति आफ्नो ईश्वरीय जिम्मेवारी पूरा गर्न असफल हुन्छ। दोस्रो, उसको त्यो ऐतिहासिक मौका त्यहीँ समाप्त हुन्छ। तेस्रो, ईश्वरले त्यही मिसन पूरा गर्न अर्को व्यक्ति वा समूहलाई छान्नुहुन्छ। र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, यो नयाँ युगले पुरानो युगको गल्ती सुधार्न क्षतिपूर्ति तिर्नुपर्छ, अर्थात् पुरानो असफलताको भार पनि बोकेर अघि बढ्नुपर्छ। हो, यही कारणले गर्दा घटनाहरू उस्तै देखिन्छन्, तर शर्तहरू भने फरक हुन्छन्।
अब एउटा एकदमै महत्त्वपूर्ण कुरामा ध्यान दिउँ। यदि इतिहास दोहोरिन्छ भने यो ठ्याक्कै फोटोकपी जस्तो किन हुँदैन? हरेक पटक केही न केही फरक किन हुन्छ? यो निकै चाखलाग्दो छ।
स्रोतमा स्पष्टसँग भनिएको छ, समानान्तर अवधिहरूको रूप र सामग्री ठ्याक्कै उस्तै हुँदैन। यसको मतलब यो इतिहासको नक्कल होइन। हरेक पटक घटनाहरू उस्तै देखिए पनि त्यसका परिस्थितिहरू, पात्रहरू र परिणामहरूमा केही न केही नयाँपन अवश्य हुन्छ। यसलाई यसरी बुझौँ, जब कुनै ऐतिहासिक युग आफ्नो लक्ष्यमा असफल हुन्छ, त्यसको क्षतिपूर्ति ऋण अर्को युगमा सर्छ। जति धेरै असफलताहरू थपिँदै जान्छन्, त्यो ऋणको भारी त्यति नै गहरुङ्गो हुँदै जान्छ। त्यसैले पछिल्लो युगले अझै ठूलो जिम्मेवारी र कठिन परिस्थितिहरूको सामना गर्नुपर्छ, जसले गर्दा घटनाको स्वरूप र आकार नै फरक पर्न जान्छ।
ल, अब अलिकति ठूलो चित्र हेरौँ है त। यी सबै ऐतिहासिक अवधिहरूले एउटा बृहत ढाँचालाई पछ्याइरहेका हुन्छन्। स्रोतका अनुसार इतिहास एक पूर्वानुमान गर्न सकिने तीन चरणको विकास प्रक्रियाबाट गुज्रिन्छ।
यो तालिकाले इतिहासको विकासलाई तीन चरणमा देखाउँछ: निर्माण, वृद्धि र पूर्णता। निर्माणको चरणमा घटनाहरू सांकेतिक वा प्रतीकात्मक हुन्छन्, मानौँ भविष्यको संकेत जस्तै। वृद्धिको चरणमा ती संकेतहरू अलि स्पष्ट भएर एउटा खाका वा प्रतिरूपको रूपमा देखिन्छन्।
र अन्तमा पूर्णताको चरणमा ती सबै कुराहरू वास्तविक वा सार रूपमा प्रकट हुन्छन्। यसरी इतिहास बिस्तारै बिस्तारै एउटा प्रतीकात्मक सुरुवातबाट वास्तविक परिणामतर्फ अघि बढिरहेको हुन्छ।
अब हामी हाम्रो छलफलको अन्तिम खण्डमा आइपुगेका छौँ। यहाँ हामी ती विशिष्ट तत्त्वहरूमा ध्यान केन्द्रित गर्नेछौँ जसले यी ऐतिहासिक अवधिहरूको लम्बाइ र आकार निर्धारण गर्छ। आखिर यो ढाँचालाई कुन कुराले बनाउँछ?
स्रोतका अनुसार इतिहासको यो सम्पूर्ण चक्र र पुनरावृत्तिको पछाडि एउटा अन्तिम लक्ष्य लुकेको छ। त्यो हो मसिहको लागि आधार तयार पार्नु। यसको मतलब मानवतालाई एक आदर्श अवस्थामा पुर्याउनको लागि आवश्यक जग बसाल्नु। इतिहासका सबै घुम्ती र मोडहरू यही परम लक्ष्य हासिल गर्नतर्फ नै निर्देशित छन्।
त्यसो भए कुनै ऐतिहासिक अवधिको लम्बाइ र स्वरूप कसरी निर्धारण हुन्छ त? यसका दुई मुख्य आधार छन्। पहिलो हो लम्बाइ, जुन विश्वासको आधार पुनर्स्थापित गर्न कति समय लाग्छ भन्नेमा भर पर्छ। दोस्रो हो स्वरूप, जुन पदार्थको आधार पुनर्स्थापित गर्न अर्थात् विगतका गल्तीहरू सुधार्न कस्तो वास्तविक कार्य र त्याग गर्नुपर्छ भन्ने कुराले निर्धारण गर्छ। यी दुई कुराले नै इतिहासको समानान्तर अवधिको रूपरेखा तयार पार्छन्। र यो सँगै हामी अन्त्यमा एउटा विचार गर्नुपर्ने प्रश्नमा आइपुगेका छौँ। आज छलफल गरिएको यो ईश्वरीय ढाँचालाई एकछिनका लागि पन्छाएर सोचौँ त, हामीले आफ्नो जीवनमा, समाजमा वा विश्व इतिहासको अध्ययनमा कस्ता पुनरावृत्ति वा ढाँचाहरू देखेका छौँ? सायद इतिहासको यो लयमा हामीले सोचेभन्दा धेरै गहिरो अर्थ लुकेको पो छ कि?